यो झोले ओली र नालायक शेरबहादुर देउवाको दुई तिहाईको सरकार रवि लामिछानेबाट कति डराइरहेछ हिजोको घटनाले प्रष्ट गर्छ। रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर अहिले देश विदेश सम्पूर्ण ठाउँमा भइरहेछ। त्यसै क्रममा झापामा पनि हस्ताक्षर कार्यक्रम भइरहेको बेला यो दुई तिहाईका सरकारले आफ्नो दम्ब हेराउँदै त्यहाँका कार्यक्रम बिथोल्न प्रहरी नै पठायो र त्यहाँका पोस्टरहरू र त्यहाँको माइकहरू समेत फुटायो।
सर, किन यो कार्यक्रम गर्न त जसले पनि पाउँछ त सर।
यो भएन है, यो भएन, यस्तो तरिकाले हुँदैन इन्सपेक्टर साहब। यो अति भयो है इन्सपेक्टर साहब, यो किन भाँचिदिनु भएको तपाईँले?
हेर्नु त, माइक भाँचिदिनु भएको
भन्नु त होइन नि इन्सपेक्टर साहब, यो भएन नि, यो किन भाँच्नु भएको तपाईँले? यो हाम्रो प्रोपर्टी तपाईँले किन भाँच्नु भएको? तपाईँहरू प्रहरी हो कि गुन्डा हो? यो भएन इन्सपेक्टर साहब, होइन शब्द होइन, यो भएन नि। हामी एउटा शान्तिपूर्ण तरिकाले अभियान गर्दै गर्दा तपाईँहरू आएर यसरी भाँचिदिनुहुन्छ।
र यो दुई तिहाई सरकारको डराउनुको मुख्य कारण हो त्यो एमाले काङ्ग्रेसबाट सयौं मान्छेहरू पार्टी परित्याग गरी रास्वपामा प्रवेश गरिसके। त्यसैको तनाव सहन नसकेर ओली देउवाले प्रहरी नै परिचालन गरिदिएछ त्यो हस्ताक्षर अभियान रोक्नको लागि। र यो हस्ताक्षर अभियानमा ठुलादेखि साना मान्छेहरू सहभागी भइरहेछ। यदि तपाईँले गर्नु भएको छैन भने तपाईँ पनि सहभागी हुनु। बाघ बाहिर होस् या खोरमा होस्, बाघ बाघ नै हुन्छ। तर स्याल जति चलाखो भए पनि त्यो बाघको पन्जाको अगाडिमा त्यो स्याल जिरो बट्टा लुल छ। हजारौँ लाखौँ स्यालको भिडमा एउटा बाघ काफी छ र त्यही बाघ छ रवि लामिछाने। र त्यही बाघले यो स्यालहरूलाई निद हराम गरिदिएछ यो ओली देउवाहरूलाई।